सबभन्दा ज्यादा त म उहाँलाई, हाम्रो निर्वाचनको चाहिँ आयुक्त जो हुनुहुन्छ उहाँलाई चाहिँ धन्यवाद दिन्छु। यसमा ठुलो 50% भनौँ उहाँको परिश्रम छ। यति स्विफ्ट तरिकाले, यति राम्रो तरिकाले काम गर्नुभएको छ र यो निर्वाचनको चारवटा खम्बाकोमा चाहिँ दुईटा खम्बा चाहिँ उहाँहरू भन्ने मलाई लागेको छ। उहाँहरू भनौँ न, यहाँ तिनजना चाहिँ तिनवटा हुनुभयो, ए म्याडम हुनुभयो, अनि हाम्रो सर कता जानु
यतै छु, यतै छु, यता छु।
यहाँ
यहाँ हुनुभयो। हेर्दा पातलो भयो नि काम चाहिँ राम्रो एकदम एकदम। तपाईँहरू निश्चिन्त मान्नुहोस्, चुनाव आयो फरक पर्दैन, एकै दिनमा हुन्छ चुनाव, दुईचोटि हुनेवाला कहीँ छैन, एकै दिनमा हुन्छ, कहीँ केही त्यस्तो हुँदैन। अब हजुर तोकिएको मितिमा त्यही दिनमा चुनाव आउँछ। मलाई जहाँसम्म लाग्छ मौसम पनि राम्रो हुन्छ। मैले जे कुरो गर्दै जाँदा हरेक कुरो जो अगाडि बढ्दै गइरहेछ राम्रो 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 मात्रै भइरहेछ। मलाई त्यो लागेको छ कि एकदम सब राम्रो हुन्छ, हामी सबैले मतदान गर्न पाउँछौँ र त्यसको रिजल्ट आउँछ। रिजल्टमा भएपछि चाहिँ सरकार बन्छ, हामी थपक्क हस्तान्तरण गर्छौँ र आ-आफ्नो घरतिर जान्छौँ। म मात्रै बाहिर बस्या हो, अरू त आफ्नै घरमा बस्नु भएको छ, उहाँहरू घरतिर जानुहुन्छ, म घरतिर जान्छु। यति भन्दै ल।